साना साना पलहरू नै जीवनका सबैभन्दा ठूलो खुसी हुन्छन्। हरेक मुस्कान, हरेक आँसुमा हाम्रो कथा लुकेका हुन्छन्। यी पलहरू सम्झना बनेर सधैँ रहिरहनेछ। जीवनमा केही क्षणहरू हुन्छन् जसलाई शब्दले बयान गर्न सक्दैन। त्यो क्षणहरू जब एउटा नयाँ जीवन जन्मिन्छ र परिवारको संसार सधैँका लागि बदलिदिन्छ। आज हामी हेर्नेछौँ एक सानो बाबुको यात्रा जन्मेदेखि अन्नप्राशनसम्म। जन्म अघि नै घरभरि प्रेम र आशीर्वादको वातावरण छायो। हरेक मुस्कानले भविष्यका आशा झल्कायो। सपनाहरू र माया यस दिनका मुख्य अतिथि थिए। घरभरि खुसीको माहौल, कहिले आउला कस्तो होला भन्ने उत्साह, साना रमाइला पल र मिठा यादहरूले घरभरि प्रेम र खुसी फैलियो। यो दिन सारा प्रतीक्षा पुरा भयो। सानो हात, पहिलो सास र जीवनको पहिलो रुवाई। यो आवाजले सबैको मन छोयो, आँखा रसियो र खुसी भरियो। पहिलो मुस्कान, पहिलो नजर, पहिलो अनुभव। यी साना क्षणहरूले जीवनमा अझै अर्थपूर्ण बनाइदिए। प्रत्येक दिन नयाँ कथा र नयाँ भावना लिएर आयो। आज अर्को पहिलो अध्याय सुरु हुँदैछ, अन्नप्राशन। सिर्फ चामलको पहिलो कण होइन, जीवनको पहिलो स्वाद, संस्कार र स्मृति हो। हरेक चामलमा आशा, माया र भविष्यको सपनाहरू मिसिएका छन्।
खै।
大きな本格派の一枚を。
सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो अन्नप्राशनमा आएर हामीलाई खुसी बनाउनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। तपाईँहरूको उपस्थितिले यो दिन अझ विशेष बनायो। हाम्रो सानो बाबुको पहिलो उत्सवमा सहभागी भएर प्रेम र आशीर्वाद दिनुभएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। समयसँगै बाबु ठुलो हुँदै जानेछन्, तर यी खुसीका क्षणहरू कहिले बिर्सिँदैनन्। सुख, दुःख, आँसु, पीडा, हाँसो, यी सबै पलहरू जीवनको अमूल्य उपहार हुन्। यो कथा केवल एक बाबुको मात्र होइन, जीवन, माया र आशाको यात्रा हो।
赤ちゃん元気ですね。うん。